चिसो चिसो मौसममा कुखुराको मासु आज भुटेर खानुपर्ने हुन्छ र यहाँ तपाईहरुले सजिलै देख्न सक्नुहुन्छ अब के के हुन्छ त अगाडि। Let's see guys. अब साथीहरू म चाहिँ जाँदैछु तल करेसा बारीमा मसला लिनु, मासुमा मसला लाउनु पर्यो हैन। यस्तो छ हाम्रो करेसा बारी। यो भनेको रायो साग हो, अनि यता सोम्पा हो, अनि केही धनियाँहरू पनि एकै ठाउँमा मिसिएको छ। र अहिले चाहिँ म सोप र लसुनहरू धनियाँहरू चाहिँ टिप्नेछु। त्यो सोपहरू उखाल्नु पर्यो, यो ठुल्ठुलो चाहिँ उखाल्नु पर्छ हैन भन्ने मलाई चाहिँ लाग्छ। यो बाक्लो पनि भइरहेछ यो बिच बिचको चाहिँ। र फाइनली सोप भइसक्यो। अब केही धनियाँहरू पनि, धनियाँ यता छ। वाह, यस धनियाँ पनि भयो। अब हामी जान्छौँ, सोप र धनियाँ भइसक्यो। यो चाहिँ हाम्रो करेसा बारीको ढोका। ल साथीहरू, अब हामी चाहिँ फेरि फर्किसकेका छौँ। राम्ररी धुनु पर्यो यसलाई। यसलाई लाउनु। ल यता चाहिँ सुइया सुकुटी भुइँमा भुकुटी भइरहेछ, यता पाकिसक्यो। यसमा नअटेको यहाँ माथि छ साथीहरू। ल अब अझै पाक्न बाँकी छ, पिठो त्यत्रो छ।
यता टिका बन्दैछ।
अनि यता चाहिँ टिकी ट्यास ट्यास बन्दैछ है साथीहरू। यसलाई के भन्छ नेपालीमा? हामी चाहिँ तिलक भन्थ्यौँ है।
उता राख त बलैचा।